हामीले अदालतमा धेरै कुरा गरिराखेको छौँ अहिले, यो एआईलाई नै युज गर्ने कुरा गर्दाखेरि जस्तो त्यही मुद्दा उच्चमा पनि आउँछ, त्यही मुद्दा सर्वोच्चमा पनि आउँछ, त्यहाँ अन्तरिम आदेश भएन भने सर्वोच्चमा आउँछ भन्दाखेरि त्यो ट्याली गर्ने जस्तो भनौँ न, जुडिसियल एडमिनिस्ट्रेसनमा केस रजिस्ट्रेसनमा डुप्लिकेसनहरूलाई क्रस भेरिफिकेसन गर्नको लगायत धेरै ठाउँमा हामीले त्यसको प्रयोग पनि गर्न सक्छौँ। तर कहाँ कहाँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा धेरै नै डिटेलमा आइसकेकोले म त्यसमा जाँदिनँ। तर के कुरामा मात्र सबैसँग अग्री गर्छु भन्दाखेरि अब जस्तो हामीले ट्रान्सक्राइब गर्ने भनेर ट्रान्सक्राइबको मेसिनहरू जोड्यौँ, हुन त अहिले अस्ति जल्दाखेरि धेरै मेसिनहरू जल्यो। ट्रान्सक्राइबको कुरामा पनि हामीले लागू गरिसकेको पनि हामी अब पछाडि फर्किराखेको छौँ। हुन त त्यसले त्यो बेला हाम्रो आवाजहरू चिन्न नसकेकोले गर्दाखेरि राम्रोसँग त्यसले ट्रान्सक्राइब गर्न सकिराखेको थिएन, तर हामीले बहसलाई ट्रान्सक्राइब गर्ने अभ्यास पनि हामीले सुरु पनि गरिसकेको थियौँ। त्यसैले अब न्यायाधीशको लागि चाहिँ म के भन्छु भन्दाखेरि एउटा अघि मैले जुडिसियल एडमिनिस्ट्रेसनको कुरा गरेँ, एक्सेस टु जस्टिस बढाउने कुरा गरेँ, तर हाम्रो लागि पनि एउटा सहायक हुन सक्छ, निश्चय पनि निर्णायक हुन सक्दैन।